बालेनजीलाई के सबैजनाले भन्नु पर्यो भने प्रधानमन्त्रीको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा लागोस्, लिपुलेख र कालापानी फिर्ता होस्, एसपीपी पास नहोस्, आइपिएस पास नहोस्, 15 दलाई लामा यहाँ नजन्मिउन्। भ्रष्टाचारलाई त जति कारवाही गर्नुहुन्छ गर्नुहोस्, मैले अब मलाई त केही पनि छैन। सेना खोजेको होइन, यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ बुद्धिजीवीहरू। मैले के भने अघि माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ यहाँ। त्यसमा खबरदार भन्न चाहन्छु सबैलाई, तेरीमा टोक्ने है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगाएर भड्किलामा हालिदिन्छु। यसो गरेपछि क्या केपी ओली गएपछि नि हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट नि रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ। त्यसलाई अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भयो। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उता, पार्टी फुटाएर आइज तरियो उनी गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अब मैले आश गरेको छु उहाँले लिपुले कालापानी फिर्ता ल्याउनुहुन्छ, किनभने जुन 4बाट त व्यापार चल्दैछ उहाँ। मैले यही लिपुले कालापानीको लागि मैले के भनेको थिएँ, लिपुले कालापानी चाइना र भारतलाई मानसरोवर जान चाहिएको र चिनको व्यापारलाई चाहिएको भने हामी त्यो भूमि उहाँहरूलाई दिउँ, यता हामी बाटो लिउँ, सट्टापट्टा गऱ्यौँ कि बेचेको हुन्छ, बङ्गलादेशमा पनि भएको थियो भनेर भन्दाखेरि नि मलाई यो देशद्रोही भने, देशद्रोही भने ल्याउँ, नेपाली सेना त्यतिकै प्रशासन गरेर ल्याउनु पर्छ। किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, किन आज हामी यो काम गर्छौँ यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन रक्षा हो। सिंह लगाएर अगाडि आगो लगाइसकेपछि वा भन्ने होइन रक्षा हो। खोइ त कानुनको दायरामा ल्याउनु पर्यो नि। यही गौरीबहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन गौरीबहादुर कार्की के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15 दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चिनसँग हाम्रो चाहिँ तनाव भयो। यो बुझ्नुहोस् कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले, तनाव भयो। अब दलाई लामालाई भारतले दिँदैन, दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15 दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15 दलाई लामा नेपालमा जन्मिन्छ नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि। ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्ने एउटा त्यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अब चाहिँ बोलेकै आधारमा होइन, मैले होइन बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ, किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्यो होला। उहाँले भित्तामा, प्रधानमन्त्रीको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ कि पर्दैन? नैतिकताको हिसाबले पर्छ कि पर्दैन? हिजो के को लागि राखेको थियो नगरपालिकामा? आज राख्ने कि नराख्ने? आम नेपालीहरूले कुरो उठाउने कि नउठाउने? कि मैले गलत बोलेँ? अब अहिले यहाँ फेरि त्यो उहाँहरूले एल्गोरिदम प्रयोग गर्नुहुन्छ, मार गाली आउँछ फेरि, मार आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ। हेर्नै पर्छ, हो हेर्नै पर्छ। तर तपाईँहरूलाई म एउटा सजग गराउँछु, मैले भने हरेक कुराहरू पुगेन आज त तपाईँहरूले पनि रियलाइज गर्नुभएको छ होला। मैले सुरुदेखि भनेको कुरा, मैले उहाँकै इन्टरभ्यूमा पनि भनेको थिएँ एक दिन, के भन्नुभयो भने होइन यस्तो उस्तो भन्नुहुन्छ, तपाईँ छोराछोरी विदेश पठाएर यिनी ठुलो कुरा गर्नुहुन्छ भनेर भनेको थिएँ मैले उहाँलाई।
उहाँलाई
प्रकाश सुवेदीजीलाई भनेको थिएँ, उहाँ मेरो गाउँले मान्छे हो। त्यो भन्ने ठाउँमा म भन्छु, तर रेस्पेक्ट गर्ने ठाउँमा पनि रेस्पेक्ट गर्छु। मैले रेस्पेक्ट गर्नुपर्छ, मैले मान्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने, चिलायो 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 भनेर आकाशतिर सबैलाई फर्काएर तलबाट अर्काले चल्ला टिप्ने काम चाहिँ नगरोस्। यो हुन खोज्दैछ नेपालमा। किनभने 2004 सालमा बीपी कोइरालाको र काङ्ग्रेसको उदय, मैले भनेको छु, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शाहलाई शासन हटाएर जुन प्रजातन्त्रको स्थापना, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ है। प्रजातन्त्रको स्थापना आज भू राजनीतिक भन्छ नि, भू राजनीतिक, जियो पोलिटिक्स इङ्ग्लिसमा। म त इङ्ग्लिस पढेको मान्छे होइन, म पनि बुझ्छु अलिअलि। आज चर्लक्क आएर 2007 4 सालदेखि सुरु गरेको 2082 सालमा मैले भनेको थिएँ, 2082 सालको जुन चुनाव भयो फागुन 21 गते बेलुका मलाई भक्तपुरको प्रहरी हिरासतमा राखेको थियो। त्यहाँ पुलिसका ठुल्ठुला मेडल लगाएका, ठुल्ठुला फुली लगाएका पुलिसका आर्मीका मान्छेहरू गएका थिए। मैले उनीहरूलाई एउटै शब्द भनेको थिएँ, के भनेको थिएँ भने नि, डाक्टर साहब, यो धरतीले तपाईँहरूलाई जन्मायो, यो धरतीले तपाईँहरूलाई हुर्कायो, यही धरतीमा तपाईँहरू खेल्नुभयो, यही धरतीले आज तपाईँहरूलाई जागिर दियो, यही धरतीले तपाईँहरूलाई आज फुली दियो, मेडल दियो, एसपी बनायो, एसएसपी बनायो, आइजिपी बनायो, आर्मीको जर्नेल बनायो, आर्मीको चिफ बनायो, आर्मीको कर्नेल बनायो, आर्मीको मेजर बनायो। आज यही धरतीलाई आज चुनाव गराएर वैधानिक रूपमा विदेशीको हातमा सत्ता सुम्पिदिनु भयो। यसमा मलाई दुःख लागेको छ। यो इतिहासले तपाईँहरूलाई कहिले पनि क्षम्य गर्दैन, माफ गर्दैन। तपाईँहरूका सन्तान मासिएर जान्छन् भनेको थिएँ मैले 21 गते बेलुका। हेर्दै जानुहोस्, यहाँ मैले गम्भीर कुरा गरेको छु। विकास त भएको थियो, गाउँमा बाटो पुगेको, बाटो नपुगे होइन, तर गाउँमा हिँड्ने बाटोमा हिँड्ने मान्छे पो साउदी पुगे त। कुरा त्यहाँ हो नि दुःखको। सजिलो छ भन्दैछ नि अहिले, 100 बुँदे मैले पनि हेरेँ, म त काम गर्ने मान्छे हुँ। 10% निःशुल्क बेड त त्यो हामीले दिइराखेकै छन्, 10% स्कुलमा कलेजमा पढाउनु त हामीले पढाइराखेकै छन्, पढाइराखेकै छ नि। मैले अहिले पोहोर मेडिकल कलेजमा 50 जना विद्यार्थी दिएको थियो, 5 जना स्कलरसिपमा मैले पढाइदिएको, त्यो सरकारले पढाइदिएको र मैले फेरि पढाइदिएको। मेरो स्कुलमा कलेजमा यसपालि 60 जना दिएको छ, 6 जना फेरि पढाइदिएको छ, पढाइदिएको छु, मैले पढाइदिएको छु। कुरा भन्नु भएन। मैले हेरेँ माथिदेखि तलसम्म 100वटा बुँदा हेरेँ। उयो हामी प्रहरी हिरासतमा बस्दाखेरि नि डाक्टर साहब सुन्नुहोस् है, अनि दिनैपछि एउटै सब्जी ल्याउँथ्यो यो परिसरमा नि, पुलिसको खाने एउटै सब्जी ल्याउँथ्यो। अनि मैले एक दिन के भने भने नि, अनि बिहान चाहिँ मुला आलु पकाएको रहेछ, अनि बेलुका भने अहिले बेलुका चाहिँ आलु मुला रहेछ। त्यो 100 बुँदे पनि त्यही हो, 100 बुँदेमा केही फरक छैन, केही फरक छैन 100 बुँदेमा। कुरा भन्नुभयो, किनभने हिजो माओवादीले पनि ल्याएकै हो, एमाले पनि ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै हो, तर ढिकुटीमा पैसा हुनु पऱ्यो नि। अब व्यापार चल्दैन। झन् यो जुन बिचमा भयो नि चुनाव पछाडि, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई आज, तपाईँहरू जानुहोस् क्यामेरा लिएर। संसारको सबैभन्दा राम्रो देश भनेको अभियसली नेपाल भन्छन्, हो कि होइन भन्नुहोस् त? नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल भन्छन्, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला र इलाम जिल्ला भन्छन्, भन्छन् नि भन्दैन डाक्टर साहब? झापा जिल्लामा आज 5वटा क्यासिनो 5 स्टार होटल दिए, यति राम्रो ग्रोथ भएर गएको थियो। जेनजी मुभमेन्टभन्दा अगाडि एउटा होटलले 5 करोडको बिजनेस गर्थ्यो, क्यासिनो थियो। जेनजी मुभमेन्ट पछाडि 2.5 करोडमा आयो।
आज बोहनी हुन छोड्यो ती होटलमा, बोहनी बोहनी। हामीले यो देशमा नि पर्यटन खोजेको छ, सेना खोजेको होइन। यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ बुद्धिजीवीहरू। मैले के भने अघि, माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ यहाँ। त्यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको थियो हिजोको क्याबिनेटले, संविधान संशोधन असर शाह कि के अरे असीम शाहको नेतृत्वमा भनेको छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि। राज परिवारको अन्त्य किन गराइहाल्छ? दरबार हत्याकाण्ड किन भएको रहेछ? कसले गराएको रहेछ? आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ। कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राज परिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। डाक्टर यहाँ हुनुहुन्छ वकिल साहब, त्रिपाठी वकिल साहब, जतिखेर गोविन्द केसीको उदय भयो त्यतिखेर उहाँ गोविन्द केसीलाई सपोर्ट गर्ने म रोएको छु उहाँहरूसँग। म एप्लिकेसन पाऊँ भनेर जाँदा उहाँहरू एप्लिकेसन दिनु हुँदैन। उहाँ डाक्टर सुरेन्द्र भण्डारी ओम अर्याल हो कि होइन डाक्टर साहब? अहिले उहाँ के भन्नुहुन्छ? अहिले वरिष्ठ वकिल साहब बुझिएन भन्नुहुन्छ। बिग्रिसकेपछि नबुझेपछि सकिएन कुरो। गोविन्द केसीलाई किन सुताएको थियो भन्दा यो उत्पत्ति गराउन, यो चिज यहाँ पुर्याउन। बुझ्नुभयो के कुरो? बुझ्नुभयो अब कुरो क्लियर हो?
ए क्लियर भयो।
त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो सरकारको प्रतिपक्ष अहिले कोही पनि छैन, कोही छैन, सबै डराउँछ तुरु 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 तुरु। तर एक्लै दुर्गा प्रसाई छ, ठिङ्ग उभिन्छ सगरमाथा उभिए जस्तो नेपाल जोगाउन, नेपाल जोगाउनलाई। तर त्यसमा तपाईँहरू मसँग साथमा हुनुहुन्छ भन्ने मैले आश गरेको छु। युट्युबर साथीहरू, खास गरेर फेरि मेन स्ट्रिमका मिडियाले हामीलाई साथ दिँदैन, दिँदैनन्, हामीलाई दिएको छैन। जसले सिंहदरबारमा आगो लगाउन गयो नि, एकछिन ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खै पक्रेको, बिस्कट चलाउने मान्छेलाई खै पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन। रक्षा हो। सिंहदरबार अगाडि आगो लगाइसकेपछि वा भन्ने होइन रक्षा भौँ। खोइ त कानुनको दायरामा ल्याउनु पर्यो नि। यही गौरीबहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन। गौरीबहादुर कार्की हो। यहाँ दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपिपी पास गरेर, एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझे, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपिपी भनेको के हो? यही टिबेटियनहरूलाई नागरिकता दिने अनि यही हो अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? त्यो अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15औं दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चीनसँग हाम्रो चाहिँ तनाव भयो। यो बुझ्नुहोस् नि कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले। तनाव भयो, अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15औं दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15औं दलाई लामा नेपालमा जन्मिन्छ नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छन् नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै अब एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ, भू राजनीतिक। अब यहाँ भन्नु हुँदैन, दुर्गा प्रसादले पढेको छैन के बुझ्यो होइन। आज दुर्गा प्रसादले बोलेको कुरा सबैले भन्न थाल्यो हो रहेछ। त्यसले गर्दाखेरि हामी कहाँ जाँदैछौँ, हाम्रो मुलुकलाई हामीले कहाँ लाँदैछौँ, कहाँ लाँदैछौँ? अनि राजा हुँदैन भन्छ, तपाईँहरूले बोलाउँदा पनि राजा आउँदैन। राजाले बुझेको छैन आफ्ना आँखाका अगाडि परिवार सकिएको। त्यसले गर्दाखेरि हामी कहाँ जाने, कुन बाटो जाँदैछौँ, कुन बाटो जाँदैछौँ? म भन्दैछु, यो अहिलेको नयाँ सरकारलाई मैले बधाई पनि दिएको छु, शुभकामना पनि दिन्छु, तर तपाईँहरूलाई सुशासन, भ्रष्टाचार, बेथिति विरुद्ध काम गर्ने अधिकार छ। देशमा एसपीपी, आइपिएस, दलाई लामा लाउनु जन्माउने अधिकार छैन र टिबेटियनहरूलाई नागरिकता दिने अधिकार छैन। यो कुरा बुझ्नु। विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपालका रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि? र उहाँहरूले एउटा कुरा के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा भिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? व्यवसायलाई सम्पत्ति शुद्धिकरण हालिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ, हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ? उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ। ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्थ्यो एउटा। त्यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अनि हामी हाम्रा छोराछोरी नाति नातिना विदेश पठाएर हामीले कस्तो खालको लोकतन्त्रको कुरा गर्दैछौँ। म त हेर्नुहोस् गर्वसँगले भन्छु, मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, मेरो आमा यहीँ हुनुहुन्छ, म यहाँ छु, मेरो परिवार यहाँ छ। श्रीमतीले पकाएको खाना खाएर हिँडेको, कमसेकम बेलुका नातिले मलाई कहिले कहिले लात्ताले हान्छ, आनन्द आउँछ। यहाँ छ, के गर्नु सम्पत्ति भएर? नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिएलसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। श्रीमानलाई मैले एउटै कुरो भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, पञ्चायत ढल्यो, 8जना मान्छे पढ्दाखेरि पञ्चायत ढल्यो, बहुदल आयो। 2062-63को जनआन्दोलन भयो, 26जना मान्छे मरे, गणतन्त्र आयो। तर 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रशासनिक केन्द्र सिंहदरबार जो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन दरबारमा आगो लाग्यो, सिंहदरबारमा सारा त्यो संसद भवनमा आगो लाग्यो, सारा देशभरिका पुलिसलाई चाहिँ कुटेर चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते भयो। के हो श्रीमान, 84को चुनाव 82मा गराएर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो? कि बोल्ने मान्छे त राख्नु पर्यो। अब यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाई छ, सत्य थामेको भनेको एउटा सर्वोच्च अदालत छ। श्रीमान, हामी दुईजना चाहिँ जोग्यौँ है भनेको थियो क्या मैले। हो नभन्दै के भयो भन्दाखेरि प्रत्यक्ष के भन्छ नि, प्रत्यक्ष के भनेको थियो, प्रत्यक्षीकरण भनेको परमादेश जारी गरिदिएको छ होइन।
बन्दी प्रत्यक्षीकरण।
त्यसले गर्दाखेरि मलाई एउटा कुरो के छ भन्दाखेरि अब चाहिँ बोलेकै आधारमा होइन, मैले होइन, बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ। किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्यो होला। र यो जुन जेनजीको जुन अहिले जुन आयो प्रतिवेदन, यो प्रतिवेदन सार्वजनिकै भएको छैन क्या, फेरि लिगल्ली रूपमा सार्वजनिक भएको छैन। यहाँ वकिल साहबहरू हुनुहुन्छ हो कि गान्धी सर हो कि लिगल्ली रूपमा सरकारले सार्वजनिक गरेर अनि यो दोषी छ भनेर निवेदन दिएर अनि मेरो चाहिँ भने अदालतबाट पक्राउ पुर्जी जारी गरेर गर्नुपर्ने पक्रिँदा पनि। तर यहाँ के भयो भन्दाखेरि तपाईँको जारी नै नगरिकन एउटा के भनेदेखि आस्था के जनआस्था पत्रिकाले निकालेको भरमा ड्याम्मै डिसिजन गरेर अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। हो, मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगेर भड्किलामा हालिदिन्छ। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट नि रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ त्यसलाई। अब प्रचण्डलाई फेरि उचाल्दैछ, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भयो। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताको, पार्टी फुटाएर आइज तरियो ऊ पनि गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघि कुमार गगन सरकार भनेर साराका सारा है, साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त्यो मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नमपच्छिने तिनका 100 झड्का भने जस्तो। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो ढल्यो, मलाई चाहिँ के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्थेँ, मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास्ट जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम मलाई यहाँ आएर गोली हान्नुहोस्, अहिले म मर्नका लागि निस्केको हो, आखिर मर्नु नै हो, मृत्यु त मृत्यु हो। अब म अहिले 55 वर्षको भएँ, अब धेरै बाँचे 25 वर्ष बाँच्छु, कति चाहिँ बाँच्नु छ, क्यान्सर सर्भाइभर मान्छे हो, कुरा हुँदैन। छोराछोरी सबै इस्टाब्लिस भइगयो, मागेर खानु परेको छ। तर आज व्यापार व्यवसाय चौपट्ट भएको छ, अब व्यापार चल्दैन नेपालमा। अब म लगानी गर्दाहरूलाई पनि के भन्छु भने 2 वर्ष हेर्नुहोस् है तपाईँहरू, नभए डुब्नु होला। लोन लिनु भएर हाल्नुभयो भने सकिनुहुन्छ। अब ल्याउनु पऱ्यो नि ग्रेटर नेपाल। लिपुलेकको विषयमा उहाँले लेखेको होइन, सेना पठाउनु पर्छ, सेना छ नि त, लिपुलेक पठाउँदा अब शक्ति त उहाँसँग छ नि त, पठाउनु पर्यो। हाम्रो लिपुलेक ल्याउँदा फिर्ता ल्याउन, ग्रेटर नेपाल ल्याउनु पर्यो नि त अब। र उहाँले के गर्नु पर्यो भने गान्धी सर, त्रिपाठी सर, उहाँले भित्तामा, प्रधानमन्त्रीको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ कि पर्दैन? नैतिकताको हिसाबले पर्छ कि पर्दैन? हिजो के को लागि राखेको थियो नगरपालिकामा? आज राख्ने कि नराख्ने? आम नेपालीहरूले कुरो उठाउने कि नउठाउने? कि मैले गलत बोलेँ? अब अहिले यहाँ फेरि त्यो उहाँहरूले एल्गोरिदम प्रयोग गर्नुहुन्छ, मार गाली आउँछ फेरि, मार आमा चकरी बाउ चकरी।
होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ। अब मैले आश गरेको छु उहाँले लिपुलेख कालापानी फिर्ता ल्याउनुहुन्छ, किनभने जुन 4बाट त व्यापार चल्दैछ उहाँ। मैले यही लिपुलेख कालापानीको लागि मैले के भनेको थिएँ, लिपुलेख कालापानी चाइना र भारतलाई मानसरोवर जान चाहिएको र चिनको व्यापारलाई चाहिएको भने हामी त्यो भूमि उहाँहरूलाई दिउँ, यता हामी बाटो लिउँ, सट्टापट्टा गऱ्यौँ कि बेन्तेक हुन्छ, बङ्गलादेशमा पनि भएको थियो भनेर भन्दाखेरि नि मलाई यो देशद्रोही भने, देशद्रोही भने ल्याउँ, नेपाली सेना त्यतिकै बसेका गएर ल्याउनु पर्यो, परेड खेलेर बसेका छन्, नेपाली सेनालाई पठाउँ त, 1 लाख सेनाहरू छन्, गलामै पठाउँ त। त्यसले गर्दाखेरि बालेनजीलाई के सबैजनाले भन्नु पर्यो भने प्रधानमन्त्रीको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा लागोस्, लिपुलेख र कालापानी फिर्ता होस्, एसपिपी पास नहोस्, आइपिएस पास नहोस्, 15औं दलाई लामा यहाँ नजन्मिउन्। भ्रष्टाचारलाई त जति कारवाही गर्नुहुन्छ गर्नुहोस्, मैले अब मलाई त केही पनि छैन, म त केही गरेको पनि छैन, मलाई पनि लगेर कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, भेट्नुभयो भने होइन। अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि, अहिले आएर म तपाईँहरूसँग यहीँ भन्नुहुन्थ्यो, रौतहटमा पनि त्यही भन्नुहुन्छ फेरि गएर। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उपभोक्ता पनि काम लागेन, काम लाग्यो त। कति दुखी मान्छे, कति दुखी मान्छे, उखु पनि बोक्दैछ, रुपी पनि छ, बिउ पनि काट्दैछ, एक एक भोट दिएछ, चटपटे पनि बनाइदिएछ, अगालो पनि मार्दैछ, चुम्मा पनि खाइदिएछ। हेर्नुहोस्, राम्रो काम गर्ने गरे मान्छेले राम्रो काम गरेको भए सुनिल शर्मालाई भोट दिइहाल्थे, त्यो गणेश कार्की कहाँ गएर जिते? अब अहिले त्यहाँका मान्छेहरू हुँदैछन्, 100वटा एम्बुलेन्स बाँड्यो त्यो मान्छेले, दाइ 1000 मान्छेलाई पढायो हो डक्टर, एमबिबिएसमा त 1000 मान्छेलाई है, उसको गाउँका मान्छे, उसको एरियाका मान्छे, 3 नम्बर क्षेत्रका मान्छेलाई नि है फ्री ट्रिटमेन्ट थियो।
मैले पनि 52 जना उपचार गरेँ।
है, राम्रो काम गरेको हेर्नुहोस्, आज त्यो सुनिल शर्मालाई लडायो है। त्यसले गर्दाखेरि नि मान्छेले राम्रो पनि खोज्दो रहन्छ, नराम्रो पनि खोज्दो रहन्छ, मान्छेले रङ रोगन खोज्दो रहेछ होइन।